टाइममा पनि अब ड्युटी छ हाम्रो, यहाँ हेर्नुहोस् है। भोलिको टाइममा पनि ड्युटी गर्नु छ।
हाम्रो त फेरि तपाईँहरूको यहाँ आइपुगेको थाहा पाइहाल्यो नि, अब त्यो हुँदैन नि अब।
हामी यसरी मगरजुङ भन्दो रहेछ यो जग्गालाई चाहिँ है। र पेसेन्टलाई यहाँ ड्रप गरिसकेको गर्दैछौँ है, गर्दैछौँ। उहाँलाई घर पुऱ्याइसक्यो हामीले है। अब यहाँबाट हामी जानेछौँ है साथीभाइहरू। मगरगुङ है भाइ, मगरबुङ। कहाँसम्म हामी पुग्नेछौँ यहाँ हेर्नुहोस्, कहाँबाट हामी उकालो चढेको साथीभाइहरू होइन, तपाईँहरूलाई देखाउँछु है। ग्राउन्डदेखि चाहिँ अलिकति माथि भर्खरै यो नयाँ बनाएको रहेछ यो बाटो है। गाउँ पनि मजाको रहेछ। साथमा तपाईँहरूलाई देखाइरहेछ, आजको वेदर पनि यस्तो छ। मगरगुङ मन्सोङ है भाइ, मन्सोङ होइन? यो ग्राउन्ड हेर्नुहोस्। र शिवजीको मन्दिर पनि रहेछ है माथि चाहिँ होइन। बाई बाई। हाँस्दैछ कतै भन्दैछ, के मान्छेहरू छ यहाँ हेर्नुहोस्। आमा, घर है, यो फुटबल ग्राउन्ड है, शिवजीको मन्दिर पनि छ साथीभाइहरू होइन। मगरबुङ। अब यहाँबाट हामी तल भ्यू पोइन्ट हेर्नु जानेछौँ है, र साथमा तपाईँहरूलाई पनि देखाउने छु। यहाँनिर ओह्रालो छ अरे है, बस्दै गर्नुहोस् है भ्लगमा। सानोमा देखेको होला सायद। एकजना चिनाजाना दाजु भेटेँ, खै के हो, म त चिन्दिनँ पनि। ए बच्ची हटे। र साथीहरूलाई तपाईँहरूलाई यहाँ भ्यू पोइन्ट छ अरे, भ्यू पोइन्ट लगेर देखाउने छु के कसो रहेछ भ्यू पोइन्टमा है। भ्लगलाई त अनि म त्यहीँ समाप्त गर्छु। दामी रहेछ जग्गा त मजा है, एकनासे गाउँ बसेको है भाइ।
आएको जस्तो पनि लाग्छ, होइन, आएको जस्तो पनि लाग्छ।
बाटो पनि ऊ भाले चाहिँ गतिलो रहेछ है, आज होली हो फेरि साथीभाइहरू। अब यहाँदेखि चाहिँ कहाँ भाइ?
थाहा छैन मलाई। आएको जस्तो पनि लाग्छ।
लगेर देखाउने छु, यहाँ होमस्टेहरू सबै रहेछ है। यस्तो छ साथीभाइहरू। यहाँ रहेछ गाडी चाहिँ तपाईँको यहाँसम्म जाँदो रहेछ साथीभाइहरू। अनि यहाँ तपाईँलाई भ्यू पोइन्ट देखाउन आइरहेको छु। हो र, म त फर्स्टचोटि आएको भाइ। म चाहिँ अब फर्स्टचोटि आएको र साथमा साथीभाइ तपाईँहरूलाई पनि देखाउन आइरहेको छु है। र बाटो चाहिँ तपाईँको यस्तो छ, यहाँ हेर्नुहोस्। अब निकै टाढो रहेछ नि त भ्यू पोइन्ट चाहिँ। ओ, निकै टाढो रहेछ नि त दिपक है। कहाँबाट देखिन्छ? हो, त्यहाँ पर छ। जाउँ न, गएर आउँ न त।
आएको पहिला।
पहिला आएको? आमा।
यहाँ पल्लोपट्टि पेसेन्ट लिएर आएको, यहाँ पल्लोपट्टि घरमा।
उहाँ पल्लो गाउँमा?
पल्लो दुईवटा घरमा एउटा।
दामी रहेछ त जग्गा त अन्त। फर्स्ट टाइम आएको साथीभाइहरू म हो। साथमा तपाईँहरूलाई पनि देखाउँदैछु है। कहाँ चाहिँ रहेछ भ्यू पोइन्ट हो। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नु नबिर्सिनु होला है साथीभाइहरू। भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नु नबिर्सिनु होला है। र साथमा तपाईँलाई पनि यसरी देखाउँदै आइरहेको छु है। तपाईँको निम्ति यसरी सानोतिनो भिडियो बनाउँछु है। उहाँ बसिराख्नु भएको रहेछ र यहाँ फर्स्टचोटि आएको भ्यू पोइन्ट कस्तो के रहेछ र देख्नु चाहिँ यहाँबाट मजाको देखिँदो रहेछ। हो। ऊ पर हेर्नु त आमामा। छ होला साथीभाइहरू, कहाँ जाने कता जाने याद भएन। ल है साथीभाइहरू, आज चाहिँ कुहिरोले गर्दाखेरि त्यस्तो केही देखिँदैन रहेछ है। म चाहिँ यहाँबाट फर्किँदैछु है। गुर्जुङ भन्ने चाहिँ, गर्जुङ भन्ने भ्यू पोइन्ट भनेर भन्दै थियो नि त अघि, यहीँ तल चाहिँ बेसी टाढो छैन भनेर।
तपाईँहरूलाई देखाइसकेको छु, त्यस्तो केही देखेको छैन है। दिन सफा वेदर राम्रो भयो भने चाहिँ तपाईँको एकदमै क्लियर मजाको भ्यू एकदम दामी ब्युटिफुल भ्यू देखिने रहेछ साथीभाइहरू है। त्यस्तो केही छैन रहेछ है। र छु है, यसरी सानोतिनो भिडियोहरू लिएर आउँछु जसमा कि साथीभाइहरूले चाल पाओस् भनेर। अहिले चाहिँ हामी तपाईँको ऊ माथिबाट आएको साथीभाइहरू हो, ऊ माथिबाट आएको। आमा, मजाको रहेछ हेर्नु न है। रुख त आमा साह्रै छ त हौ साथीभाइहरू, एकदम दामी रहेछ त। यो रुख हेर्नुहोस् त, लाग्नु भएन अब भाइ। ल गाइस, आजको लागि है, यहाँ निलो घर छ यहाँ। आमामा, यो चाहिँ आज वेदर यस्तै थियो, तर पनि ठिकै छ, तपाईँलाई ल्याएर देखाउनु पाएँ है। र अघि मैले तपाईँलाई सुरुदेखि लास्टसम्म देखाइसकेको छु है, कहाँदेखि कता जानु के गर्नुपर्छ है, इन्फर्मेसन तपाईँलाई दिइसकेको छु साथीभाइहरू होइन। र यहाँबाट है देखाइसकेको छु। भिडियो मन पऱ्यो हजुरहरूले लाइक सेयर गरिदिनुहोस् है। है, अब कति मान्छेले फेरि भन्छन् पनि होला, एस ड्युटीको टाइममा त ड्युटी गर्नु, ड्युटी नै गर्दैछु नि साथीभाइहरू। सेवा पुऱ्याउँदैछु, पेसेन्टहरूलाई ल्याउँदैछु, लाँदैछु, पुऱ्याउँदैछु, नयाँ नौलो जग्गामा गएँ, मसँग जोडिएको साथीभाइहरूलाई देखाउँदैछु होइन। त भन्नुहोस् है। सो सब आफ्नो आफ्नो है। भिडियो मन पऱ्यो होइन, भ्यू पोइन्ट पनि लेखिरहेको छ। यहाँबाट आउनुभएछ भने तपाईँले भ्यू पोइन्ट भन्ने दिएको छ, सिधा यहाँ एरो ऊ तल गएर आएको हेर्नुहोस् हो। फर्केको अब यहाँबाट चाहिँ तपाईँहरूलाई बाटो पनि देखाइदिएको, कहाँबाट आउनुपर्छ भनेर होइन। अघि पनि मैले तपाईँलाई भने माथिबाट झुक्किनुहुन्छ होला तपाईँहरू होइन। म माथि डाँडामा रोकेर पनि तपाईँलाई देखाउँछु है। सानो रेस्टुरेन्ट, होमस्टेहरू सबै कुरो एभाइलेबल रहेछ यहाँ है। ग्राउन्डदेखि अलिक तल, फेरि यहाँबाट गएर पनि तपाईँलाई देखाउनु छु। फेरि माथि गएर कन्फ्युज हुन्छ होला तपाईँहरू होइन, कच्ची रोड छ है। माथि पुग्छु, त्यो कच्ची रोडसम्म तपाईँलाई म देखाउँछु है। फर्किँदै गर्दैछु, त्यहाँ गएर तपाईँलाई देखाउँछु कहाँबाट कता पस्नुपर्छ भनेर। त्यहाँबाट तपाईँहरूलाई अझै क्लियर हुन्छ है। फुलहरू त्यस्तो पहिरोले गर्दा चाहिँ अलिकति देख्न पाएनौँ। यहाँदेखि चाहिँ अलिक कन्फ्युज हुन्छ भनेर चाहिँ मैले तपाईँलाई फेरि है, यहाँ ऊ माथि डाँडाबाट चाहिँ कहाँ आउनुपर्छ तपाईँलाई स्पष्ट क्लियरली बुझाइदिन्छु है साथीभाइहरू। ल, यहाँ ग्राउन्ड आएपछि चाहिँ तपाईँहरू टक्कै यहाँबाट उँधो भएर जानुहोस्। हामी चाहिँ ऊ माथिको गाउँ पुगेर आएको। अनि हाम्रो जय भोले बाबा शिवजीको भ्यू भनेर यहाँ जुन चाहिँ बोर्ड छ हो, यहाँ होमस्टेहरूदेखि लिएर सबै कुरो छ। अन्त भ्यू चाहिँ यस्तो पाराले देखिन्छ है। कन्फ्युजन हुन्छ फर्स्ट टाइम आउँदाखेरि यहाँ मङ्गोरजुङ भन्ने जग्गा कालिम्पोङको ब्युटिफुल भ्यू पोइन्ट रहेछ साथीभाइहरू है। ओ ल्याब्रो डग हेर नि, कसको छोडेको रहेछ। यो डाँडा है, यो डाँडा हेर्नुहोस् त तपाईँहरूले मजाले। यो अफिस तपाईँले जुन चाहिँ देख्नुहुँदैछ यहाँ अफिस है, यो अफिस है, यो अफिसबाट चाहिँ भित्र पस्नुपर्छ साथीभाइहरू होइन। यसो गरेर ट्याक्कै भ्लग गर्दै हो।
च्याप्पै एकछिन एकछिन।